नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली आजको हप्ता पनि लिएर म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। विशेष गरी मकवानपुरका साहित्यिक सर्जकहरू, मकवानपुरका साहित्यिक गतिविधिहरूमाथि केन्द्रित यो कार्यक्रममा हामीले मकवानपुर आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग पनि गफगाफ कुराकानी गर्ने गरेका छौँ र उहाँहरूको रचनालाई प्रस्तुत गर्ने गरेका छौँ। हरेक ठाउँको चिनारी विविध आयाममा हुने गर्दछ। भौगोलिक, सांस्कृतिक, जैविक लगायत विविध क्षेत्रबाट ठाउँको चिनारी हुने गर्दछ। मकवानपुरको पनि त्यही ढङ्गको विविध आयामका चिनारीहरू रहेका छन्। सांस्कृतिक साहित्यिक हिसाबको चिनारी पनि मकवानपुरको एउटा भिन्न आयामको चिनारी हो र यही क्षेत्रमा सक्रिय आदरणीय भीमविराग दाजु अहिले हुनुहुन्न। त्यसपछि मकवानपुरमा नेतृत्वदायी भूमिका खेलिराख्नुभएका मकवानपुरका एकजना साहित्यिक सर्जक आजको कार्यक्रममा मसँग हुनुहुन्छ, तुल्सी थापा, जो लामो समयदेखि मकवानपुरको साहित्यिक वातावरणमा निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँको पछिल्लो समय फरक आकाश शीर्षकको कथा सङ्ग्रह बजारमा आएको छ र त्यसको विमोचन समारोह आज शनिबार सम्पन्न भएको छ। उहाँसँग आज मैले कार्यक्रमको करिब 45 मिनटको समय कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको कथा सङ्ग्रह बजारमा आएको छ र आजै मात्र सार्वजनिक भयो, आज शनिबार सार्वजनिक भयो।
हजुर।
पछिल्लो समय चाहिँ लेखनका हिसाबले विशेष त कथाहरू नै लेख्दै हुनुहुन्थ्यो।
कथाको मात्रै निरन्तरता भन्ने कुरो भएन। लेख्दाखेरि कतिपय कुराहरूलाई कवितामा लेख्दाखेरि उपयुक्त अवस्था हुँदाखेरि कवितामा लेख्ने, त्यही भावलाई होइन, त्यो भावलाई कविताले कभर गर्न सक्दैन भन्ने जस्तो आफ्नो मनमा लाग्यो भनेदेखि त्यहाँ घटनाहरू पात्रहरू थुप्रै छन् भनेदेखि र त्यसमा परिदृश्यहरू पनि देखाउनु पर्ने अवस्थामा नाटक लेखियो होला। जीवनको एउटा झलक दिन सक्ने खालको सामाजिक परिवेश उसले भोगेका भोगाइहरू छन् भनेदेखि कथा लेख्नलाई उत्प्रेरित भयो होला। यसरी म ज्याक अफ अल भएको छु एक हिसाबले। कहिले कविता पनि लेखिन्छ, कहिले नाटक, कहिले कथा। अहिले पछिल्लो समयमा म कथामा नै अलिकति रुचि राखेर हिँडेको छु।
तपाईँको अगाडि दुईवटा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। एउटा कविता सङ्ग्रह रहेको थियो दाना कविताहरू, जुन नेपाली इङ्ग्लिस दुवै भर्सनमा प्रकाशित थियो, र दोस्रो अमरसिंहको खोजीमा अमरसिंह नाटक प्रकाशित थियो। समग्रमा ती कृतिहरू, अहिले यो तेस्रोको पछि फेरि हामी कुरा गर्नेछौँ, समग्रमा ती कृतिहरूको चाहिँ कस्तो प्रतिक्रिया प्राप्त गर्नुभएको छ?
त्यो एक निमेष अनन्तको मेरा 3 हरपे मसिना कविताहरू जसलाई दाना कविता भनेर नामाङ्कन गरिएको छ। यसमा धेरैले यो हाइकु कविता हो र भनेर सोध्थ्यो पनि, हाइकुको संरचना त्यसमा छैन। नेपाली साहित्यमा चलन चल्तीमा भएको 7-5-7 को जुन चाहिँ संरचनागत शैली छ त्यो हिसाबमा ती कविता मेरा कविता दाना कविता होइनन्। दाना कविता त्यो हाइकुमा छैन। त्यसकारणले मैले यी दाना कवितालाई हाइकुको नेपाली संस्करण मैले भनेको पनि छैन। मलाई के लाग्यो भने नेपाली भाषाको बनोट नै यस्तो छ जसलाई त्यो 5-7-5 को परिधिमा आफ्ना कुराहरू अभिव्यक्त गर्न सकिन्न। गर्दाखेरि पनि कुराहरू अलिकति अस्पष्ट भइरहेको, अलिकति राम्रोसँग चाहिँ अभिव्यक्त हुन नसकेको अवस्था हाम्रो भाषा बनोट, भाषिक बनोटको हिसाबमा त्यो अनुभूत गरेको हुनाले मैले प्रयास गरेको हुँ। त्यही तिनटै हरफमा लेख्नुको लागि नेपाली भाषामा कति चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ भन्दाखेरि, किनभने जापानी भाषा र नेपाली भाषाको संरचना यति भिन्न छ, हामीले जापानी शैलीमा जसरी त्यो हाइकुलाई लेखिन्थ्यो होला, लेखिन्छ होला, त्यही शैलीलाई नेपाली भाषामा चाहिँ परिणत गर्न सकिन्न जस्तो, अथवा परिणत भए पनि त्यति प्रष्ट नहुने कुरा चाहिँ
5-7-5 फर्म्याटमा नरहेर 3 लाइनमा चाहिँ रहने भयो होइन?
तीन लाइनमा।
हजुर।
पहिलो हरफ त वास्तवमा के भन्न खोजिएको त्यसको उद्घोष जस्तो परिचयात्मक हरफ हुन्छ पहिलोमा। दोस्रोमा त्यसलाई नै व्याख्या गर्ने, त्यसलाई नै तुलना गर्ने, त्यसलाई नै विस्तृतीकरण गर्न सक्ने खालको कुरा हुन्छ भने तेस्रोमा चाहिँ त्यो कविताले भन्न खोजेको के हो त्यो विस्फोटित हुन्छ। तेस्रोमा विस्फोटित हुन सकेन भने त्यो शब्दको एउटा चाहिँ के भन्छ थुप्रो मात्रै हुन्छ, त्यो दाना कविता हुँदैन। तेस्रोले यो कवितामा भन्न खोजेको कुरो हो त्यो बुलेटको रूपमा आउनुपर्छ के एकदम त्यसको सम्पूर्ण अङ्कको अन्तिम हरफ नै प्रमुख अन्तिम हरफ हुन्छ। जुन
एक्सटेन्डेड फर्ममा लेखिएका कविताहरू, अलि लामा शैलीमा लेखिएका कविताहरू मा जति भाव व्यक्त हुन्छन् त्यति नै भाव व्यक्त गर्नलाई छोटो शैलीमा लेखिएको कवितामा त मुस्किल पर्ने अवस्था आउँछ नि है।
यसो हुन्छ, मैले धेरै पटक भन्ने गरेको छु, लेखक जुन सर्जक हो, सर्जक मात्रै सबै कुराको ज्ञाता हुन् भनेर म भन्न चाहन्न। जो पाठकले ती कविताहरू अथवा कुनै पनि सर्जकको चाहिँ कृतिहरू पढ्छन्, पाठकहरूले पनि त्यसमा विचरण गर्ने अवसर पाउनुपर्छ। ती दाना कविता जुन तीन हरफ छन् त्यसमा एउटा पाठकले अथवा एउटा श्रोताले प्रशस्त विचरण गर्ने ठाउँ हुन्छ, के त भनेर कविताको गहिराइमा पुग्न सक्ने किसिमको अवसर दिनु पनि हाम्रो कर्तव्य हो। हामी गजबका सर्जक हौँ भनेर भयभरका कुरा लम्बेतान लेखेर आन्द्रा भुँडी सबै देखाइरहन खोज्यो भनेदेखि त्यो सर्जक जान्ने भएको जस्तो ठहर्छ मेरो हिसाबमा, मेरो विचारमा चाहिँ। त्यस कारणले यदि तीन हरफमै आफूले भन्न खोजेको कुरो पूर्ण हुन्छ भनेदेखि किन 100 हरफ, किन 50 हरफ लेख्ने भन्ने कुरो मात्रै हो। तर जबकि मैले पनि 100 हरफ अथवा 50 हरफका कविताहरू लेखेको होला, विषयवस्तु अनुसार फरक हुन्छ। भन्न सकिने कुरा तीन हरफमा भन्न सकिन्छ भने लामो व्याख्या किन गरिरहने? अहिले पनि तपाईँको प्रश्नमा मैले उत्तर दिँदाखेरि धेरै लामो व्याख्या गरिदिन सक्दछु, तर दिइरहनु पर्दैन। केही हरफमै कुरो टुङ्गिन्छ भनेदेखि त्यो समयको बचत र त्यो स्पेसको पनि बचत हुन्छ। चाहे प्रकाशन गर्दाखेरि सुन्नेलाई पनि ए यिनले भनेको कुरो चाहिँ बडो छोटोमा मिठोमा कुरा टुङ्ग्यायो भन्ने हुन्छ। त्यही हो।
तपाईँको कवितामा पनि अलिक फरक आयाममा दाना कविता भनेर निकाल्नुभयो। त्यसपछि तपाईँको नाटक सङ्ग्रह आयो, नाटक आयो होइन? त्यो अमरसिंहको खोजीमा अमरसिंह नाटक थियो, त्यसको मञ्चन पनि भयो र प्रभावी पनि देखियो। जुन ठाउँमा मञ्चन भयो त्यसले वाह वाह पनि पायो। नाटक नै तपाईँको लेख्ने शैली पनि कवितामा जसरी फरकपना छ नाटकमा पनि त्यही ढङ्गले देखिन आइपुग्यो र नाटकमा नाटक सुरु हुन खोज्दैछ, नाटकको एन्डिङ हुन्छ होइन, त्यो एक्सप्रेसन पनि त्यो ढङ्गले भएको छ। यो नयाँपनप्रति चाहिँ यहाँको मोह हो लेखनमा?
त्यसो भन्दा पनि परम्परागत ढङ्गले मात्रै त्यो शैलीमा मात्रै लेखिरहँदाखेरि मान्छेको रुचि अथवा आकर्षण, त्यसको आकर्षण जुन हुन्छ त्यो नहुन सक्छ। अनि केही नौलो होस् भन्ने त जसले पनि चाहेको हुन्छ, मैले मात्रै होइन, जुनै पनि सर्जकले मेरो लेखाइमा केही न केही नौलोपन होस् ताकि चाहिँ पाठक र श्रोताहरूले चाहिँ त्यसलाई रुचाओस् भन्ने हुन्छ। यो अमरसिंहको खोजीमा अमरसिंह नाटकमा विभिन्न दृष्टिकोणले प्रयोगात्मक हो भन्ने कुरो मैले भनिरहेको छैन। जसले त्यो नाटकलाई हेऱ्यो, जसले त्यो नाटकलाई पढ्यो, उहाँहरूको कमेन्ट हो त्यो। सबभन्दा पहिले त प्रत्येक नाटकमा जुन नाटकको सुरुवात हुन्छ, त्यो किताबकै हिसाबमा पनि त्यहाँ दिने जुन चाहिँ दृश्यको वर्णन हुन्छ, अब पर्दा खुलेपछि यस्तो हुन्छ भने जस्तो, त्यो बिल्कुल भिन्न छ एउटा कुरो। अर्को प्रत्येक दृश्यको शीर्षक राखिएको छ, प्रत्येक दृश्यको लाई समेट्न सक्ने विषय शब्दहरूको एउटा शीर्षक राखिएको छ। 21वटा दृश्य छन्, 21वटा दृश्यहरू छन् र त्यो दृश्यलाई त्यो शीर्षक राखेको अर्थ के भनेदेखि तिमीले त्यो पढ्दै जाँदाखेरि त्यो शीर्षकले भनेको कुरो त्यो भित्रको मजमुन निचोड आउँछ कि आउँदैन, आयो भने उसले स्वाद लिन्छ। मैले दाना कविताको जस्तै कुराहरू हो र विषयवस्तु त चाहियो नि त कथा लेख्नलाई अथवा नाटक गर्नको लागि। त्यो अमरसिंहको खोजीमा अमरसिंह नाटक प्रयोगात्मक यस निम्ति पनि मानिएको छ कथ्यवस्तुको आधारमा। त्यो नाटक आफै नै अमरसिंहलाई खोजिरहेको छ। अमरसिंहलाई खोज्ने क्रममा ग्रिन रुममा कुनै पनि नाट्यघरको थिएटरको त्यहाँ आउने कलाकारहरूले चाहिँ पछाडि बसेर मेकअप गर्ने अथवा आफ्ना डायलगहरूको तयारी गर्ने कामलाई ठाउँलाई ग्रिन रुम भन्छ। त्यहाँ कलाकारहरू जम्मा भइरहेका हुन्छन्, तर जुन मुख्य पात्र अमरसिंहको पात्र त खेल्ने जुन त्यो कलाकार हो तिनी आइपुगेका हुँदैन। त्यही नै हडबडी मचेको हुन्छ, त्यही नै चिन्ता उत्सुकता जागेको हुन्छ, कहाँ गयो त्यो अमरसिंह भन्ने कुरा। त्यो ग्रिन रुममा बस्ने कलाकारहरूले अभिनय गरेको चाहिँ अमरसिंहलाई खोजिरहेको चाहिँ त्यो एउटा दृश्य छ। त्यो नै आफैमा एउटा अनौठो छ। किनभनेदेखि नाटक त सुरु गर्ने बेला भइसक्यो, एउटा कलाकार नै आएको छैन, अब नाटक प्रदर्शन कसरी गर्ने, भरे उहाँ दर्शकको बिचमा हुटिङ र सुसेली बजिसकेका हुन्छ भन्ने हिसाब आइरहेको अवस्थामा अमरसिंहको खोजी गर्नलाई त्यो पाठकहरूको के पात्रहरूको बिचमा अन्तर्क्रिया, वाद, परिसंवाद इत्यादि हुन्छ। त्यहाँ त्यो नाटकको तयारीमा त्यो नाटकका पात्रहरूले, नाटकका कलाकारहरूले अमरसिंह खोजिरहेको हुन्छ। अमरसिंह कहाँ गएर खोज्नुपर्ने हुन्छ र अन्तमा अमरसिंह भन्ने पात्र त आइपुग्छ, तर खै त अमरसिंह कहाँ हराएको भन्ने कुरा त्यहाँ चाहिँ एउटा डिस्क्लोज चाहिँ हुन्छ। अमरसिंह त आइपुग्छ, उनले अमरसिंह पात्रले आफैले भन्छ म अमरसिंह खोज्दै थिएँ भन्छ। अमरसिंह पात्रै आफैले अमरसिंह खोजिरहेको अवस्था भनेको त्यो हाम्रो नेपालीहरूको अवस्था हो। हामीभित्र अमरसिंह छ कि छैन, हामीले अमरसिंहलाई भेटाउनु पर्छ कि पर्दैन। त्यो अमरसिंह त अहिलेको बेलामा आएर पार्थिव शरीरमा त उपस्थित हुँदैन। अमरसिंह हामीभित्र जाग्नु पर्यो भनेको मतलब त्यो प्रतीकात्मक रूपमा राष्ट्रियताको कुरा हुन्। र अब त्यो अमरसिंह आइसकेपछि अब म अमरसिंहको रोल खेल्न सक्छु भनेर अमरसिंह पात्रले भनिसकेपछि अनि निर्देशक आएर निर्देशकले ल हस् त यो नाटक यहीँ समाप्त हुन्छ भन्छ। अमरसिंहको नाटक सुरु हुने बेलामा अमरसिंहको नाटक, अमरसिंहको खोजीमा अमरसिंह नाटक त समाप्त भएको हुन्छ भन्दाखेरि यो नाटकको अन्त्य त्यसरी भयो, नाटक सुरु नै भएको छैन, ए के हो यो भन्ने खालको त्यहाँ उत्सुकता हुन्छ नि। हामी अमरसिंह खोजिरहेको अवस्था हो। अमरसिंह खोजेको अवस्थामा अमरसिंह यो भन्ने कुरा बुझिसकेको छ भने अब अर्को के नाटक गर्नु पर्यो भनेर नाटक टुङ्गेको हुन्छ।
अब आवश्यकै छैन, अब आवश्यकै छैन। तपाईँ हामी सबैमा अमरसिंहका अंशहरू जीवित भए भने त्यसपछि चाहिँ फेरि अर्को अमरसिंह खोजिरहनु जरुरी छ।
कतिपय हेर्नुहोस्, मलाई एउटा अनुभव छ। यो नाटक देखाइरहँदाखेरि स्कुलका भुराहरूले, बोर्डिङका विद्यार्थीहरूले त्यो नाटक हेर्न आएको थियो। खासमा हाम्रो केशव सरको Reliance boarding स्कुलका विद्यार्थीहरू थिए।
Reliance English secondary boarding school.
मैले विद्यार्थीहरूले पक्कै पनि अमरसिंहको नाम सुनेको होला भनेर मैले मञ्चमा आएर म यो नाटक सुरु हुनुभन्दा अगाडि भाइहरूलाई, भाइ बहिनीहरूलाई थाहा छ कि छैन अमरसिंह को हो, तिमीहरूले अमरसिंहको नाम सुनेका छौ भन्दाखेरि एउटा विद्यार्थी भन्दा जम्मैले भनेको थियो हामी सुनेका छौँ भने एउटा विद्यार्थी जुरुक्क उठेर हामीले अमरसिंहको नाम सुनेका छौँ, यिनी राष्ट्रिय वीर पुरुष हुन् भनेर उठेर भने। ठिक छ, यो नाटक त्यसैमा आधारित छ, तिमीहरूसँग नाटक सिद्धिएपछि भेट्नेछु भनेर म उनीहरूसँग बिदा मागेँ। नाटक सिद्धिसकेपछि म फेरि प्रवेश गरेँ, म पनि एउटा पात्र हो जस्तो भयो त्यहाँ। अनि अमरसिंह भेट्यौ त तिमीहरूले भनेपछि तिनै केटाहरूले भेट्यौँ भने कहाँ छ त अमरसिंह भने अमरसिंह हामीभित्र छ भनेर भने। अमरसिंहको जुन हामी नाटक मार्फत हामी जुन दिन खोजेको त्यो आएछ एउटा विद्यार्थी भाइमा, किशोर विद्यार्थी 8औं कक्षा पढ्थ्यो होला होइन, उनमा ए त्यो राष्ट्रियता हामीसँग हुनुपर्छ, अमरसिंह हामीसँग छ, हामीभित्र हुनुपर्छ भनेर जुन विद्यार्थीले भन्यो, मलाई ठुला ठुला प्रकाण्ड विद्वानले बोलेको भाषणभन्दा त्यो विद्यार्थीले रियलाइज गरेको सत्य महसुस भयो। भन्दाखेरि ड्रामाले पनि एउटा सन्देश दिएको हुन्छ, त्यो प्रयोगात्मक थियो, प्रयोग भयो र कतिपयले मन पराए, मलाई खुसी पनि लागेको छ।
तपाईँमा त्यो जागृति हुनुपर्छ भन्ने चाहना भएर त्यो नाटक लेख्नुभयो। आइन्स्टाइनहरू हामी भित्रै छन्, गान्धीहरू हामी भित्रै छन्, बुद्ध हामी भित्रै छन्, होइन? हामीले त्यसलाई जागृत गरायौँ कि गराएनौँ, यो मूल प्रश्न रह्यो।
त्यो हो।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ कथाकार तुल्सी थापा, जो पछिल्लो समय कथा सङ्ग्रह बजारमा लिएर आउनुभएको छ। उहाँको नाटक र दाना कविता सङ्ग्रह यसभन्दा अगाडि नै प्रकाशित भइसकेको छ। राष्ट्रिय रूपमै परिचित व्यक्तित्व हुनुहुन्छ तुल्सी थापा। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।